रौतहट र पर्सा अहिले शोकमा छ, सिँगै देश स्तब्ध छ। काठमाडौँबाट रौतहटको लागि हिँडेको बस, वीरगञ्जबाट काठमाडौँको लागि हिँडेको बस नारायणगढ मुगलिम सडक खण्डको सिमल तालमा जो खसेर अहिले बेपत्ता छ, त्यसले देशलाई स्तब्ध बनाएको छ। र यो त्रिशुली नदीमा खसेको बस र यात्रीहरूको अवस्था के छ, सरकारको जवाब चाहन्छौँ। त्यसको उद्धार कार्यमा के भइरहेको छ? अहिले 8 घन्टा बितिसक्यो, बस फेला परेको छैन। राज्य यति निरीह हो, सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन, यात्रु पत्ता लगाउन सकिरहेको छैन। 8 घन्टा बितिसक्यो। पीडित परिवारहरूलाई र आम जनतालाई के फिलिङ भइरहेको होला, एकचोटि अनुभूत गर्न म आग्रह गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीले यो बारेमा के भइरहेको छ देशवासीले जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी जहिले पनि सुन्छौँ नारायणगढ र मुगलिम खण्डमा पहिरो खस्छ। के त्यो हाम्रो प्रहरीहरू जो ट्राफिक बिच चिट काटेर कमिसन बाँड्छन् तिनीहरूले त्यहाँ ड्युटी गरिदिनु पर्ने होइन? राति राति त्यहाँ प्रहरीहरू ड्युटी गरिदिएको भए यस्तो दुर्घटना हुन सक्ने थिएन। जो नियमित हामी देशले यस्तो क्षति बेहोरिरहेका छौँ र हामी फेरि यस्तै भाषण गर्छौँ र इन्ड हुन्छ। राज्यको दायित्व केही छ कि छैन? हामी के हेर्छौँ भने राज्य गैर जिम्मेवार ढङ्गले अगाडि बढिरहेछ, लाभको लागि मात्र हिँड्ने, जवाबदेहिता केही पनि नहुने, त्यसको अन्त हुन चाहन्छौँ। हामी आज देशभरि पहिरोको घटना सुनिरहेको छौँ। कास्की पहिरोले स्तब्ध छ, त्यहाँ दर्जनौँ मान्छेहरूको मृत्यु भएको छ। म सर्वप्रथम ती सम्पूर्ण मृतकहरूको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य तदारुकताका साथ होस् भन्ने माग गर्न चाहन्छु र सम्पूर्ण पीडित परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।